सोह्र श्राद्ध पर्सिदेखि लाग्ने, सोह्र श्राद्ध सकिने बित्तिकै दसैँ आउँछ। अब दसैँ आइसकेपछि किनमेल सिनमेल यता त्यता भनौँ, अब के चाहिँ गर्ने, मान्छेलाई गाह्रो छ। यो आयो भने ऊ आउँछ, ऊ सकेपछि ऊ आउँछ, फेरि दसैँ सकेपछि तिहार आउँछ। अब खर्च बर्च अहिले अब त्यति छँदै नि छैन, कहाँ चाहिँ गरेर चाहिँ व्यवस्था मिलाउने होला, अलिअलि व्यवस्था नि मिलाउनु पर्ने। अब कति बस्नु बसेर नि वाक्क भइसक्यो, ढाड दुख्छ धेरै बसेपछि।
अँ झुत्रे, दसैँ आउनु लागिसक्यो, काम मेसो मेसो केही पनि मिलेको छैन, सपिङ गर्नुपर्ने के के गर्नुपर्ने खर्च हुन्छ, मासु पनि ल्याउनु पर्यो, केही जुगाड सोचे छैनस् तैँले, यसो उपाय सोध त।
अब दसैँ त आयो होइन चतुरे, अब काम अहिले पालि पाएकै छैन, कसैले काममै लाउँदैन, नत्र यसो 2-5 हजार दाम हुन्थ्यो र यसो मासु सासु मरमसला हुन्थ्यो, हे लत्ता कपडा नि हुन्थ्यो।
दसैँ हजार कमाउनु पाए पनि हुन्थ्यो कि।
अब जाउँ त न त्यहाँ कसैले काम साम दिन्छन् कि पर्तिर जाउँ त।
ल जाउँ त, हिँड जाउँ।
ओ चतुरे,
नकर सिल्ली अजिङ्गरको आएर दैवले जुटाउँछ भने यही हो।
कसको मोबाइल रहेछ खै हेर त, खै हेर त। ओहो, बन्दे मितबाउको फोटो रहेछ, हेर यो बन्दे मितबाउको मोबाइल र पैसा रहेछ, यो दिनुपर्छ हेर चतुरे।
अब यो दिनी सिनी कुरो हुँदैन हेर झुत्रे। अब यो अजिङ्गरको आएर दैवले टुटाउँछ भने मैले देखायो, मेरो अधिकार हुन्छ। अब यो कुरो तैँले काहीँ नचुहाइस्, 100 रुपियाँ ला चिया खर्च।
म चाहिँदैन त्यस्तो अर्का पैसा खानु नि परे छैन, म बन्दे मितबाउलाई भनिदिन्छु, म हिँडेँ।
त कसैले नभन्ने फेरि, दायाँ बायाँ कुरो नगर, फेरि राम्रो हुँदैन नि फेरि।
ठाडो डाका नगर तँलाई।
ओहो, छोरीलाई फोन नगरे नि धेरै भयो, एकचोटि फोन पो गर्नु पर्यो। ल ल, बलीमा त मोबाइल पनि छैन, पैसा थियो पैसा पनि छैन। होइन कहाँ चाहिँ गयो होला म कहाँ? ए म त्यहाँ बसी थिएँ, जानु पऱ्यो क्यारे। लौ न, म यहीँ बसेँ, यहाँ पनि पो छैन ल, कहाँ चाहिँ गयो होला त? ल हेर, यहीँ बस्या अन्त कहीँ गएको जस्तो लाग्दैन। होइन ल, पैसा पनि थियो, मोबाइल पनि थियो, न दसैँको मुखको पैसा पनि छैन, मोबाइल पनि छैन। ल अब म कहाँ चाहिँ खसो होला? लौ हेर त, यहीँ राखे पनि यहीँ खसे जस्तो लाग्छ, यहाँ पनि हो कि होइन? अब म त कहाँ गएर चाहिँ खोज्ने, मलाई त धेरै पो टेन्सन भयो भाइ, अब म कहाँ चाहिँ जाने होला त? ओहो,
होइन ए बन्दे मितबाउ,
ए त्यहाँ यहाँ नहलमा ल्याएन, मैले त्यहाँ हेर्न पैसा कहाँ खसाले कहाँ खसाले, मोबाइल पनि छैन, पैसा पनि छैन। मलाई त पैसा पनि त जे होस् 8-10 हजार पैसा थियो होइन।
त्यो तलको चौरकोमा हो कि के तिमी बसेको थियौ त्यहाँ?
म त्यहाँ चौरामा बसी थिएँ हेर होइन।
होइन त्यो मोबाइल र पैसा चाहिँ छ नि बन्दे मितबाउ है।
अँ अँ
म र चतुरे कुरा गर्दा गर्दै आइथ्यौँ होइन, गर्दै गर्दै आएपछि मोबाइल र पैसा भेटाइयो।
अँ
अनि भेटाएपछि चाहिँ मैले चतुरेलाई ल हेर चतुरे अब बन्दे मितबाउको रहेछ यो दिनुपर्छ भनेर भने त चुप्पो लाएर बस भनेर मलाई 100 रुपियाँ दिथ्यो।
अँ
मैले 100 रुपियाँ नि लिनँ, अब म दिन्न भेटाएको माल त हो नि भनेर गइछ।
अँ
त्यहाँ चतुरे घरमा जाऊ त सर,
म के जान्नु नि, त्यसले तँ रहेछ साथी हिँड, तँ र म गर, जसरी पनि पैसा लिनु परेन, त्यसले भेटाएको प्रमाण भएपछि त त्यसले भेटाएको पैसा नदिएर हुन्छ। ल आइज, जानुपर्छ, आइज हिँड।
म जानै पर्दैन त्यो।
अब मजाले यिनको मोबाइलमा गर्लफ्रेन्डलाई फोन गर्छु, प्याक स्याक होला। ल कति हो, लकै खोलिँदैन त, के चाहिँ राखेछ नि यो, बजारमा गएर मिलाउँछु। पैसा चाहिँ कति रहेछ हेर्नु पऱ्यो। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000। ए पैसा पनि मनग्गे रहेछ। ल अब चाहिँ केही होला जस्तो छ।
होइन चतुरे,
ओहो झुत्रे, किन तिमीहरू यहाँ बन्देको
ओइ मेरो तैँले यता सुन, मेरो तैँले बाटामा पैसा भेटाएको रहेछ, नचलेको कुरो गर्छ।
तिमीलाई कसले भने, तिमीसँग के प्रमाण छ ल भन त।
बाटा प्रमाण तँ यही कुरा गर्छस्, मैले झुत्रेर लिएर आएको। मेरो मोबाइल तैँसँग छ अरे, पैसा तैँसँग छ, चस्मा पनि तैँले अहिले बटा हालेको छ।
हो
खुर्को निकाल मेरो यहाँ, खुर्को निकाल,
यसैले भेटा हो बन्दे मितबाउ, मैले त दिउँ भने यसले त नदिउँ नदिउँ भेटाएको माल भनेर यसले दिनै नखोज्या हो।
खुर्को निकाल यहाँ।
भेटाएको माल गोजीमा हाल।
ओए तँलाई हेरी म बन्दुके मितुवाको पचाउन सक्छु भन्दा नि छस्, तैँले के भेटाएको माल तँलाई आएपछि म कहाँको मान्छे भन्दा नि, तैँले टाढाको मान्छे हुँ म, तैँले त्यसरी पचाउनु मिल्छ? खसिया पैसा ल्याएर खुर्को इमान्दारीपूर्वक दिनु पर्दैन?
आउन त लाउ, त्यसो भए लाउ,
ल हेरी आइ मोबाइल, ल यति यो मेरो मोबाइलको फोटो देख्दा पुऱ्याउनु पर्दैन?
लाउ तिम्रो चस्मा।
हेर चस्मा त मेरो ठ्याक्कै आँखै बन्द हुन्थ्यो।
यो पैसा पनि मैले इमान्दारीपूर्वक बुझाइछु। अब मलाई बोनस कति दिने दियो,
हेरौँ यहाँ इमान्दारीपूर्वक पुरा पैसा छैन जस्तो छ खोइ।
सबै छ, 1 रुपियाँ राखेको छैन।
खर्च गरे नि हुनसक्छ गन है।
यो पैसा तैँले सबै यताउता गरेर दायाँ बायाँ गरिसकेर छस्, के को तँलाई बनाउने यहाँ पुरा पैसा छैन।
दायाँ बायाँ मैले केही नि गरेँ होइन, इमान्दारी मान्छेलाई पुरस्कार दिने बानी गरेँ, नत्र भने फेरि मैले बुझाइदिएँ नि।
ल ठिकै छ, ठिकै छ। हेर अब जे जस्तो भयो होइन, तँलाई यो 1000 रुपियाँ मैले बोनसै दिएँ होइन, तँलाई मात्रै होइन म झुत्रेलाई पनि दिन्छु, किनभने यसले देखाइदियो, देखेर ल्याएपछि तँलाई पनि मैले 1000 बोनस दिएँ।
होइन होइन,
ल ल
यसको भन्दा बढी चाहिन्छ म भन्दिनँ मान्छेलाई, 100 थपिदेऊ त।
ल चतुर,
ल ल ल ल ल 100 ल, तँलाई त रातो 1000 भयो नि हुन्थ्यो।
ल अबदेखि चतुरेलाई बाँका साँका फटा नबनाउने फेरि।
तँलाई फटाइँदै गऱ्यो भने आज तँलाई त यही 1000 नि दिन्न थिएँ, त्यो झुत्रेलाई दिनु पर्थ्यो भइगयो।
यसले त पचाउनु, मैले भनेर मात्र नत्र पचाउँथ्यो।
अब खा दिइस् इमान्दारी पुरो मलाई जाउँ आइज झुत्रे।
ल ल ल
ल जाऊ जेसुकै गर।